किन मेरो बाबुलाई फालिदिएको, ट्याप्प टिपेर फालिदियो मेरो बाबुलाई। मेरो बाबु छैन, मेरो बाबु छैन।
कस्तो
हामी छेउरमा थियो।
हजुर।
खानासाना खाएर भ्याएर अब त्यहाँ एकछिन रमाइलो हुन्छ भनेर बसेको।
बच्चाहरू सानो सानो
त्यो बच्चाहरू उनले त त्यहाँबाट यताले फोन आइहाल्यो। त्यो नानी त बच्चा लिएर यहाँ आइपुगेको रहेछ क्या, छोराछोरीहरू सबै लिएर अर्को बुइमा पनि सानो बच्चा नि बोकेको थियो फेरि।
बुइमा नि थियो।
अनि यहाँ लिएर आइसकेपछि यहाँ यस्तो भएपछि ल यस्तो हो भनेपछि उहाँ फोन गरेँ। फोन गर्ने बित्तिकै अनि त्यहाँदेखि हामी उहाँले ठाड दौडिएर आयो।
आमा नै छ नि यो, त्यो सानो बच्चा नि उनकै बच्चा ऊ पनि छ।
आमा लास्टमा, त्योभन्दा अगाडि अर्को बच्चा ढाक्का त्यहाँ कुरो भएछ, झ्यापस मात्र तर बारीमा फाल्यो। आमा फेरि कस्तो सानो बच्चा काखाको बच्चा
भुइँमा छोडेर पछि पछि गयो, पछि पछि
फर्केर हेरेको थियो सर।
ठुलै खालको एकदम
ठुलो छ एकदम, झम्टा भएको छ अरे।
ठुलो छ,
ठुलो छ अरे। आमा चाहिँले भन्यो ठुलो छ, यति यति झम्टा।
त्यो बच्चालाई नि नछोडिकन यतापट्टि फर्केर हेरेको अरे कि त्यसले।
उपाय भनेको घटना घटिसक्यो भनेको हामीले गरेको काम भनेको रिएक्टिभ टाइपको हुन्छ। प्रोटेक्टिभ टाइपको गर्नलाई हामीले चाहिँ प्रिभेन्टिभ टाइपको गर्नलाई हामीलाई पहिला सूचना चाहियो। सूचना नभइकन हामीले गर्न सक्दैनौँ।
तर नरभक्षी रूपमा जब मान्छे खान थालिसकेपछि खोरमा परोस् नपरोस्, खोरमा परिसकेपछि त्यसलाई सुरक्षित ठाउँमा लाने कुरा दोस्रो कुरा भयो। तर तपाईँहरूले कतै बाटोमा देख्नुभयो, तपाईँहरूले मार्न सक्ने हैसियत राख्नुभयो, तपाईँहरूले मार्न सक्नुभयो भने मार्नुहोस्। त्यो स्थानीय प्रशासन ऐन अनुसार सिडिओ साहबले आदेश दिनुभएको छ। तपाईँहरूलाई मैले पनि यो भने र यस विषयमा गम्भीर रूपमा मैले अघि नै भने, हामीले यदि गम्भीर नलिएको भए हामी यत्रो चाहिँ यो लोही पाखा आउने थिएनौँ।
नमस्कार, म केशर श्रेष्ठ। तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा अनलाइन मिडिया पालुङटार। मलाई अहिले क्यामेराबाट साथ दिने हुनुहुन्छ शरण छेत्री। हामी अहिले बन्दीपुर गाउँपालिका वडा नम्बर 4 लोही गाउँमा छौँ। यहाँ हिजो मात्रै एकजना बेलुका 5:30 बजेको समयमा भोज खाएर फर्किने गर्दा आमाको साथमा आमाको अगाडि अगाडि आउँदै गर्दामा आमाकै अगाडिबाट 10 वर्षको इसाक सुनारलाई बाघले आक्रमण गरेर 50 मिटर तल लिएर गएछ, जहाँ पछि पछि मृतकको आमाले पनि खोज्न जाँदै गर्दा नसकेर ऊ गाउँमा खबर गरेर बल्ल गाउँ जम्मा भएपछि बल्ल बाघबाट छुट्याएर आयो, तर बालक चाहिँ मृत भइसकेको फेला पर्यो। यसरी हामीले यहाँ दुःखद घटना चाहिँ सुन्न पर्यो। यस्ता घटनाहरू थुप्रै घटिसक्यो। भानु नगरपालिकामा पनि थुप्रै घटनाहरू घटे। अहिले यहाँ आबु खैरेनीमा पनि एउटा बालकलाई त्यसरी नै मार्यो र अहिले फेरि हिजो यहाँ यस्तो घटना भयो। 9वटा बालकहरूलाई चाहिँ मारिसक्यो बाघको आक्रमणबाट र यस्तो घटना अब नदोहोरियोस् भन्ने हामी चाहन्छौँ। हिजो यो जुन हाम्रो इसाक होइन, इसाक सुनारलाई जुन हाम्रो चाहिँ कति बजेको घटना हो यो?
5:30 बजे।
ए बेलुकी 5:30 बजे घटना।
6 बजे थियो जेठामा, 6 बजे 6 बजे थियो।
6 बजे थियो?
अनि उतारी को को आउँदै हुनुहुन्थ्यो चाहिँ, कहाँ गएर आउनु?
आउनु त हामी भोजमा पख्न हामी छेउरमा थियो।
हजुर।
खानासाना खाएर भ्याएर अब त्यहाँ एकछिन रमाइलो हुन्छ भनेर बसेको। त्यो बच्चाहरू उनले त त्यहाँबाट यताले फोन आइहाल्यो। त्यो नानी त बच्चा लिएर यहाँ आइपुगेको रहेछ क्या, छोराछोरीहरू सबै लिएर अर्को बुइमा पनि सानो बच्चा नि बोकेको थियो फेरि।
बुइमा नि थियो।
अनि यहाँ लिएर आइसकेपछि यहाँ यस्तो भएपछि ल यस्तो हो भनेपछि उहाँ फोन गरेँ। फोन गर्ने बित्तिकै अनि त्यहाँदेखि हामी उहाँले ठाड दौडिएर आयो।
भन्दाखेरि यहाँ कुनाबाट आएर फत्तै आएर टिपेको।
ए यहाँबाट फ्यात्तै आएर टिपेको?
यो कुनो कुना आएर यो के के त्यो खार आएर यहाँ यसरी खेल्दा खेल्दै त्यो चप्पल राखेर यसरी लात्तो हान्दै खेलेको यहाँ।
बाघ चाहिँ त्यहाँ लुकेर बसेको रहेछ होइन?
यतै लुकेर
यही कुनाबाट यसरी आएर चाहिँ यहीँ यही डुङ्कोबाट हानेको, यहाँबाट हानेर यहीँबाट टिपेको हो कि यहीँ थियो चप्पल।
अहिले पुऱ्याइदिएको यहीँ ल हो त नि,
चप्पल कता पुऱ्याइदियो? यहीँबाट हो।
तपाईँहरू त हो नि पहिले आइपुग्यो नि, हामीभन्दा पहिले आउनु त।
यहीँबाट
यसको टेक लिनु म यहाँ।
हालेर यता यता घिसारेर त्यहाँ सुताएर चाहिँ यहाँ यो फेदनिर, यो सिमलको फेदनिर।
सिमलको फेदनिर
हजुर, त्यहाँनिर सुताएर राखेर चाहिँ
त्यहीँ फालिदियो।
खाना चाहिँ
मसित फोटो छ छन चाहिँ।
पहिले समाउँदा यहाँ फुटाएको त्यति मात्रै, अरू चाहिँ खाना चाहिँ कति पनि खान
कहाँ? यो सिमलको फेदमा?
फेदमै यहाँ घारी थियो, यो करकपुर भात
सबै हिजो बेलुका फारे हो कि सर यो राति।
होइन, त्यहाँ रहेछ, त्यहाँबाट
झार्दा कता त्यताबाट झारेको कता?
यहीँ झारेको, त्यहाँ फालिदिएको सर, यो माथि डिलबाट एकैचोटि फालेको तल।
आइपुगेछ बच्चो, त्यहाँबाट त्यो यता तानेको यसमा।
त्यो होइन,
यो सिमलको फेदनिर यसरी सुताएर राखेको छ। फेदमा अलिक कुर्नुपर्छ यसमा। भक्ति गर्न
बाघ त कमसेकम यहाँ 70-80 वटा थियो होला हिजो।
बान भनेदेखिको मान्छे आएको थियो रे है।
गोर्खादेखि पनि आइपुगेको थियो।
यहाँ घर कहाँनिर पर्छ?
मेरो घर अलिक माथिपट्टि।
यहाँ माथि नै हो। हिजोको यहाँ घटना कस्तो किसिमको घटना भएको तपाईँलाई यहाँ जानकारी?
पहिला अब उनीहरू चाहिँ बच्चाहरू चाहिँ अब गयो के अरे, अब खाना खाएर आउँदाखेरिमा तिनजना चारजना जति बच्चा चाहिँ अब आएका आमा पछि पछि त्यहाँबाट आउँदाखेरि चाहिँ ऊ चाहिँ त्यो भित्तामा हान्दाखेरिमा चाहिँ त्यो कुनामा बाघ लुकेको रहेछ। त्यहाँबाट घप्पै उसलाई टिपेर ल्याउँदाखेरि चाहिँ यहाँ तल्लोपट्टि एकपल्ट टिपेर माथिपट्टि फाल्दाखेरिमा चाहिँ आमाले लौ मेरो बच्चा कसरी लग्यो भनेर चाहिँ काखामा यत्रो बच्चा छ, त्यो काखाको बच्चा त्यही कोदोबारीमा त्यो माथि बाँझोमा छोडेर त्यहाँबाट चाहिँ त्यसलाई हान्दाखेरिमा चाहिँ यहाँ तल्लो घरमा फाल्दाखेरि छोप्दाखेरिमा त्यहाँबाट फर्किएर जान खोजेर आमालाई छोप्न खोजेर खोज्दाखेरि त्यहाँबाट बच्चा उनीहरू गयो। त्यहाँबाट हामी चाहिँ ल ल ल ल बच्चा टिपेर लग्यो, ल ल ल ल बाघले अरे भनेर त्यहाँदेखि त्यो दकुर्दै आउँदाखेरि हेर्दाखेरिमा चाहिँ कोही पनि छैन मान्छे, जम्मै भतेर खाना गएको मान्छे। त्यहाँबाट त पछि हामी यतापट्टि जम्मै अब यता खोला खोला लग्यो होला भनेर चाहिँ हामी यतातिर चारियो चाहिँ ढुङ्गामुढा हान्ने उसको हजुरबाउ र म अनि उसको जेठबाउ, अनि त्यसो गरेर खोज्दा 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 पाइएन। ल लाइट लिन जानु पऱ्यो भनेर रिमिकै भइहाल्यो। अनि लाइट लिन जाँदाखेरिमा फर्केर आउँदाखेरि त्यहाँबाट कोही त्यतापट्टि कोही यतापट्टि कोही चारैतिरबाट घेरो हाल्दाखेरि बच्चा चाहिँ त्यहाँबाट फालेर त्यहाँ चाहिँ उत्तानो परेर चाहिँ रगत चाहिँ सबै खाइसक्यो भनौँ न। अब रगत आएको के अरे खाइसकिहाल्यो अब त्यतिकै हामीले त्यति चाहिँ देखिएको कुरो। अनि त्यहाँदेखि बेलुका सबैजना जम्मा भएर अनि त्यो पुलिस ल्याएर अनि चाहिँ उनीहरूले नै काम गरेर चाहिँ लानुभयो। ल अब लास्ट चाहिँ चलाइआएन कि अहिलेसम्म, अब चाहिँ अब जाने बेला भयो, अनि तपाईँहरू आउनु भएको छ भनेर हामी पनि देखाउनु लागि।
यतै कता
ठ्याक्कै मारेर छोडेर भाग्यो त।
झ्याप्पै लिएर गएर त्यो डिलबाट फालेछ एकचोटि।
त्यो खोला फालेको,
यो डिलबाट यता फालेको तल
तल यहीँबाट लतार्दै लगेको, लतार्दै लगेछ र त्यो
यहाँबाट रातोमा पर्यो के गुनासोमा पर्यो?
गुनासोमा
खै आमा, खै
आमा उतै हुनुहुन्छ।
ए हो र?
आमा कता हुनुहुन्छ?
बोलाउनु पर्यो।
त्यही भएर म अहिले त्यहाँ
वनको हाकिम साहबले आउनु भएको छ। यो भर्खर चाहिँ खोर राख्ने कुरा हामी दुईवटा बिचमा भएको। अब यहाँ मात्र होइन, बन्दीपुरको त धेरै ठाउँमा बाघ आतङ्क छ। छिर्कनभन्दा पछाडि पनि गाई खायो भनेको छ। यो ढाब्रेमै राख्ने कुरो थियो हिजो के खोर हाम्रो होइन हाकिम सर, त्यहाँ ढाब्रेमा त झन् धेरै आएको छ। अब बन्दीपुरको बाटोमा त त्यो गाडी चलाउने ड्राइभरहरू, लोकल ड्राइभरहरू नदेख्ने मान्छे एउटा पनि छैन, त्यति धेरै
बाटोभरि
बाटो छेक्छ। यहाँ चाहिँ बन्दीपुरमा बाघ एउटा होइन धेरै छ क्या। अनि हामीले चाहिँ पालिकाको तर्फबाट अहिले हजुरलाई हामीले केही
श्रीमतीको नाम के अरे?
हजुरलाई चाहिँ केही होइन यताउति गर्न सहिलो होस् भनेर केही सहयोग हामी गर्छौँ वनको तर्फबाट, मान्यज्यूहरू सरकारको तर्फबाट भनौँ न।
होइन, तपाईँहरूले सक्नुहुन्न भने
अहिले तत्काल केही हुन्छ, नसक्ने कुरै हुँदैन, हामी गर्छौँ। नसक्ने कुरा हुन्छ बुढा, हामी सक्छौँ नि।
होइन, सामुदायिक वनले चाहिँ अनुमति दियो भने सामुदायिक वनले पनि केही न केही गर्न सकिन्छ नि।
ए समाउनलाई?
ठोक्नुहोस् न, मार्नुहोस्।
मार्ने कुरो होइन,
समात्नुपट्टि कसले बाघलाई त कसले समात्न सक्छ अब, होइन भाइ?
बाघलाई समाउनु त अब हामीले समाउनु कुरो भएन,
खोरमा हाल्ने हो, खोरमा हाल्ने हो, समाउने
यसो हो क्या, होइन, सकेसम्म होइन हामी खोरमा हाल्ने समात्ने कोसिस गर्ने।
अनुमति चाहिँ चाहियो।
जब मान्छेलाई नै आक्रमण गर्छ भने त समाउनुपट्टि लाग्न भएन क्या, जे पर्छ त्यही गर्नु।
यहीँ गरौँ,
यहीँ नै गरौँ।
मान्छेलाई अब यस्तो आक्रमण चाहिँ भइसकेछ, अब त्यसलाई चाहिँ समाउनेतिर चाहिँ लाग्ने होइन।
भन्नुहुन्छ तपाईँले भन्नुहोस्।
नमस्कार सबैजनालाई, म केदार बराल, डिभिजन वन अधिकृत। अब यो यति दुःखद घटना घट्यो यो तनहुँ जिल्लामा, यो नवौँ घटना हो। 9वटा बच्चा, यो नवौँ बच्चा खायो चितुवाले। र हाम्रो प्रयास अब जिल्ला प्रशासन, जिल्ला प्रहरी, वन कार्यालय लगायत सशस्त्र प्रहरी सबैको हाम्रो प्रयास जारी छ। र अहिलेसम्म हामीले 6वटा चितुवा 2 महिनाको अवधिमा छोपेर, काठको खोरमा छोपेर पनि हामीले अन्यत्र ती चितुवालाई स्थानान्तरण गरेका छौँ। र अब यहाँको प्रयास भनेको हामीले चितुवा खोरै राखेर छोप्ने हो। मार्नका लागि पनि श्री साहबले आदेश दिइसक्नुभएको छ, नरभक्षी चितुवा मार्नका लागि आदेश छ। र अब मार्नका लागि धेरै प्रयास गर्दाखेरि पनि अब चितुवा सानो ठाउँमा पनि लुक्ने भएको हुनाले चाहिँ मार्ने प्रयास सफल हुन सकेको छैन, छोप्ने कुरा नै सफल भएको छ। त्यस कारण हामी यहाँ अब तत्कालै एउटा फलामको खोर ल्याएर आजै राख्छौँ र काठको खोर बनाउनुपर्छ, 4-5 दिन लाग्छ, 4-5 दिनपछि काठको खोर पनि राख्छौँ। र अब नेपाल सरकारको तर्फबाट वन्यजन्तुले गरेको क्षतिमा मान्छेकै ज्यान गएको अवस्थामा 10 लाख रुपियाँ नेपाल सरकारले राहत दिन्छ। हुन त मान्छेको मूल्य कुनै पनि पैसासँग तुलना गरेर हुँदैन, तर पनि जनताको दुःखमा राज्य पनि सँगै छ, हामी सँगै छौँ, तपाईँहरूसँग सँगै छौँ भन्ने अनुभूतिका लागि मात्रै हो। र त्यो 10 लाखका लागि कागजी प्रक्रियाहरू, पुलिस रिपोर्ट, पोस्टमार्टम रिपोर्ट, यहाँको सिफारिस लगायतका प्रक्रियाहरू गरेर लगभग 1 महिनाको टाइम लाग्छ। त्यो राष्ट्रिय निकुञ्ज विभागबाट निकासा भएर आउने हो। तर तत्कालका लागि 50,000 तत्कालै दिने भन्ने चाहिँ व्यवस्था छ। त्यो अनुसारको चाहिँ रकम हामीले लिएर पनि आएका छौँ। मान्यज्यूको हातबाट हामी हस्तान्तरण गर्छौँ। र अर्को कुरा के भने यहाँ खोर बनाउनका लागि तपाईँहरूको यहाँको सामुदायिक वन छ, सामुदायिक वन मार्फत तपाईँहरूको खातामा हामी 50,000 रुपियाँ खोर बनाउने खर्च चाहिँ हामी राख्छौँ तत्कालै। र त्यो 50,000 रुपियाँले चाहिँ काठको खोर बनाएर काठको खोर यहाँ हामी राख्छौँ। र सामुदायिक वनको तर्फबाट पनि तपाईँहरूले गर्नुपर्ने सहयोगहरू गर्नुहोला। र अर्को कुरो त्यो काठको खोरमा पर्छ, धेरै ठाउँमा परेको छ, हामीलाई विश्वास छ, किनभने हामीले धेरै ठाउँमा काठको खोरमा छोपेका छौँ। र बाख्राको व्यवस्था गर्नुपर्छ, बाख्राको व्यवस्था गरेर बाख्रो राख्ने र बिहान निकाले पनि हुन्छ, साँझ राखिदिए हुन्छ। किनभने चितुवा साँझको समयमा पनि मात्रै एक्टिभ भएको अहिलेसम्म घटनामा के देखिएछ भने साना बच्चालाई आक्रमण गरेको छ। र कस्तो ठाउँमा आक्रमण गरेको छ भने जहाँ झाडी बुट्यान छ, बच्चा एक्लै हिँडेको छ, साँझको समय छ भने त्यस्तो ठाउँमा एट्याक गरेको छ। त्यसो भएर साँझको समय बच्चालाई एक्लै कसैले पनि नछोडिदिनु होला कृपया। यस्तो घटना फेरि नदोहोरियोस्, यस्तो सुन्न नपरोस् भन्ने हाम्रो चाहना छ। घरका आसपासमा झाडी, ठुला झाडी छन् भने झाडी फाँडिदिनु होला, सफा राखिदिनु होला, साँझको बेलामा बत्ती बालिदिनु होला घरमा। र बच्चालाई साँझको समयमा कदापि नछोड्नुहोस्, किनभने एकचोटि आयो त्यसले एट्याक गर्यो, त्यसले खान पाएको छैन भनेपछि त्यो फेरि आउँछ, 3 दिन 4 दिन 5 दिनसम्म लगातार फर्केर पनि आउँछ। चितुवाको त्यस्तो उसको बानी त्यस्तो हुन्छ। त्यस कारण अबको एक हप्ता तपाईँहरू सबै एकदमै सचेत हुनुपर्छ। कसैले पनि बच्चा साँझमा छोड्दै नछोड्नुहोस् र पाएको मान्छेको साथ लाएर लिएर हिँड्नुहोस्। पाएको मान्छेको साथ लाएर ठाउँमा कम एट्याक गरेछ, यहाँ चाहिँ अब अलिकति फरक, आमा र बच्चा अलिकति फरक भएको अवस्थामा छेउमा लुकेर बसेको जस्तो देखिन्छ हेर्दाखेरि। तपाईँहरू सबैसँग हाम्रो एकदम गहिरो समवेदना छ। मैले यति नै भने।
सरलाई एउटा क्वेसन, जस्तै हाम्रो यो चितुवा समातेर लैजान्छ तपाईँहरूले, त्यसलाई जिल्लामा लैसकेपछि डिएनए चेक हुन्छ कि हुन्न? त्यो अलिकति तपाईँको यो आएन कि बाहिर कस्तो हुन्छ नि, समातेर लगेछ, समातेर लैसकेपछि अब तपाईँ ल छोड्नुहुन्छ राष्ट्रिय निकुञ्जमा, तर त्यही चितुवाले खाएको हो कि होइन भनेर बाघहरू तपाईँको 11-12वटा त समातिसक्यो नि त।
अब यसमा कस्तो भयो भने हामीले टेस्ट गर्न पठायौँ, टेस्ट गर्न पठाउँदाखेरि हामीले पठाउन डिएनएबाट भन्दा पनि त्यसको दिशाबाट आउने हो। र दिशा टेस्ट गर्दा के देखियो भने यहाँ धेरैजसो चितुवाले खान पाएको छैन, दुईवटा केसमा मात्रै अलिकति खाएको हो, नत्र मार्ने बित्तिकै मान्छे एकदम झ्यापझुप गरेर लखेटेको हुनाले त्यसको दिशा टेस्ट गर्दाखेरि मान्छे खाएको देखिएन। टेस्ट गर्न नि पठाएको किनभने त्यसको त्यो दिशामा खाएर डाइजेस्ट भएर त्यो मान्छेको आउनु पऱ्यो नि, खानै पाएको छैन धेरै।
पुरै खान पाएको छैन नि त त्यसले।
अब यहीँ पनि मार्ने बित्तिकै मान्छेले हल्ला गरेपछि भागिहाल्यो, त्यसो भएको भएर दिशाको टेस्टमा त्यो आएको छैन।
अहिलेसम्म भनेपछि जतिवटा समात्यो त्यसले मान्छे खाएको हो भन्ने चाहिँ प्रमाणित भएको छैन।
मान्छे खाएको अब साइन्टिफिक हिसाबले त्यसरी प्रमाणित भएको छैन।
मार्यो, मारेपछि
तर सामान्यतया के भने हामीले 6वटा छोपेको चितुवामा 4वटा चितुवा पोथी छ र पोथीले नै धेरै एट्याक गरेको हामीले सबै ठाउँमा देखिएको छ। किनभने सानो बच्चा लिएर हिँडेको र टाढा चाहिँ जान नसक्ने, त्यो बच्चाको पनि सुरक्षा गर्नुपर्ने कारणले सजिलो शिकार खोज्नुपर्ने उसले, त्यसो भएर मान्छेलाई एट्याक पोथीले गरेको छ र 4वटा पोथी समातेको भएर हामीले अब त्यो मध्येकोले खाएको हुने भन्ने चाहिँ अब धेरै, किनभने भानुमा अहिले त्यो घटना चाहिँ एकदमै कम भएर गयो। जब 4वटा पोथी समातियो भानुमा अहिले त्यस्तो घटना मान्छेलाई एट्याक गरेको छैन भनेपछि यहाँ पनि पोथी हुनसक्छ। हामी एकदम हाम्रो प्रयास जारी छ, हामी समात्छौँ।
सरलाई मैले एउटा प्रश्न गर्न खोजिरहेँ। मैले भानुमा चाहिँ नि धेरै आतङ्कित गरेर त्यसपछि शुक्ला गण्डकी हाम्रो आफू खैरेनी गाउँपालिका हुँदै यहाँ समग्रमा भन्नुपर्दा यो चाहिँ तनहुँ जिल्ला बाघबाट एकदम आतङ्कित बनेको छ। सधैँ हामी यसरी चाहिँ नि अब सहयोग मात्रै गरेर नि यसो जम्मा मात्रै भइरहने कि अब वन विभागले अथवा मान्यज्यू यहीँ हुनुहुन्छ, प्रशासन यहीँ हुनुहुन्छ होइन, भोलि यो तनहुँ जिल्लामा चाहिँ पुरै अब हामीले यस्तो भिडियो छायाङ्कनै गराउन नपरोस्, यस्तो भिडियो मिडियामा नआओस् भन्नको लागि यहाँहरूले के योजना गर्नुभएको छ?
अब यो सबैभन्दा ठुलो कुरो के भने वन्यजन्तुलाई वनमै बस्ने आहाराको व्यवस्थापन नगरेसम्म चाहिँ वन्यजन्तु बाहिर आउँछ। वन्यजन्तुले खाने जस्तो चितुवाले खाने आहारा प्रजाति हरिण, मृग, खरायो जस्ता प्रजातिहरूको मान्छेले चोरी सिकारी गर्न यदि हाम्रो गाउँतिर त्यस्तो प्रचलन छ भने सबैले छोडिदिउँ। किनभने हामीले गएर जङ्गलमा हरिण मारेर शिकार गरेर खाँदाखेरि त्यसको सट्टा हामीले हाम्रो बच्चो सापट्टि दिएर चाहिँ ल्याए जस्तो भयो। त्यसकारण वन क्षेत्रभित्र वन्यजन्तुको आहारा व्यवस्थापन सबैभन्दा ठुलो कुरो हो। दीर्घकालीन समाधान पनि त्यही हो। र जङ्गल क्षेत्रभित्र चाहिँ अब चितुवाले खाने आहारा प्रजाति जस्तो हरिण अरू प्रजातिको घाँसको व्यवस्थापन गर्ने, तिनको पानीका स्रोत, पानीका मुहानहरू संरक्षण गर्ने जस्ता कामहरू गरेर वन्यजन्तुलाई वनमै रमाउने, मान्छेलाई आफ्नै बस्तीमा रमाउने वातावरण बनाउनुपर्छ। र अर्को कुरा भनेको सचेतना, वन्यजन्तुको आनी बानी साँझमा हिँड्छ, यस्तो ठाउँमा एट्याक गर्छ भन्ने बारेमा चाहिँ यो सचेतना कार्यक्रम पनि हामी स्कुलमा, विद्यालयमा, हामी समूहमा आएर हामी सञ्चालन गर्छौँ। गण्डकी प्रदेश सरकारले केही बजेट पनि पठाएको छ हिजो, र त्यो हिसाबले हामी केही कार्यक्रम सञ्चालन गर्छौँ। यसको दीर्घकालीन समाधान भनेको जङ्गलभित्रै त्यसको वासस्थान व्यवस्थापन गर्ने।
अनि त्यसको आहाराको व्यवस्थापन गर्ने कि यहाँहरूले खोरबाट समातेर अन्यत्र लिएर जाने चाहिँ योजना छ त? अब यहाँहरूको तनहुँ यो त भोलि जहाँ पनि घट्ने भयो कि
होइन, मान्छे खान थालेपछि त यहीँ राख्ने भन्ने कुरा भएन। मान्छे जब खायो, मान्छे खायो भने त्यसलाई यहाँबाट हटाउनै पर्छ, त्यसको बाहेक विकल्प छैन। किनभने यो वन्यजन्तु पाल्ने ठाउँ पनि होइन, यो मान्छे बस्ने ठाउँ हो र भएका वन्यजन्तुले यदि हानि गर्छन् भने त्यसलाई हटाउनु पर्छ।
जस्तै अब मान्छे मऱ्यो भने 10 लाख रुपियाँ दिने छ वनले होइन, त्यो 10 लाख रुपियाँ बरु यसले मार्छ भनेर त्यो 10 लाख रुपियाँ हुन्छ नि, त्यसलाई बरु पशुपन्छीहरू जस्तै खरायो ऊहरू त्यो 10 लाख रुपियाँले किनेर पहिले ल्याएर छोडिदिनु कस्तो होला?
होइन, अब यस्तो छ क्या, प्रक्रिया हुन्छ नि त। अब त्यहाँ आउँछ भनेर कहिल्यै छोड्ने
होइन, कुरो तपाईँले उहाँले गरेको कुरो ठिक हो। मैले यहाँका समुदायसँग प्रश्न राख्न खोजेँ। मैले के राख्न खोजेँ भने यो एक्टिभिटी योभन्दा अगाडि भएको थियो कि थिएन, अथवा यहाँ चितुवा आएको थियो कि थिएन, कतै तपाईँले त्यस्तो खालको सम्भावना देख्नुहुन्छ भने म तपाईँलाई ब्यास्नको उदाहरण दिन्छु। त्यहाँका बाबुराम खनाल भन्ने मानिसले एकजना तुरुन्तै आएर मलाई पहिले त्यहाँको एउटा बाख्रालाई एट्याक गर्दा बित्तिकै उहाँले आएर खबर गर्नुभयो, ल र हामीले त्यो फलामको खोर राख्यौँ। पहिलोपल्ट त्यसमा चाहिँ वन बिरालो पऱ्यो, त्यो वन बिरालोलाई ल्याउँदा ल्याउँदा वन बिरालो आफै भागेर गयो। त्यो वन बिरालो सामान्य थियो, हामीले छोडिदियौँ। त्यसपछि आएर दोस्रो लगत्तै के भन्यो, त्यो फलामको खोरमा पनि चाहिँ चितुवा पऱ्यो। समुदायले हामीलाई के जानकारी दिनु पऱ्यो भने कहाँ कुनै घटना हुँदैछ अथवा चितुवाले कुनै प्राणीले आक्रमण गरेको छ अथवा केही हुँदैछ भने त्यो जानकारी दिनुपर्छ। अथवा चितुवाको चाल कता हिँडिदेखेको छ, छाप देखिएको छ कि छैन, कराएको छ कि छैन, ती आवाजहरू पनि समुदायले दिनु पर्यो। त्यो भयो भने बल्ल हामीलाई चाहिँ नियन्त्रण गर्न, खोर राख्न पहिले नै पूर्व तयारी गर्न हामीलाई सहज हुन्छ। त्यो चाहिँ जानकारी समुदायले दिनुपर्छ। समुदायले नदिकन जब घटना घटिसकेपछि यस्तो हुन्छ भने त वास्तवमा तत्कालको त्यो उपचार मात्रै हो। हामीले गर्ने उपाय भनेको घटना घटिसक्यो भनेको हामीले गरेको काम भनेको रियाक्टिभ टाइपको हुन्छ। प्रोटेक्टिभ टाइपको गर्नलाई हामीले चाहिँ प्रिभेन्टिभ टाइपको गर्नलाई हामीलाई पहिला सूचना चाहियो। सूचना नभइकन हामीले गर्न सक्दैनौँ। त्यो चाहिँ हुनुपर्छ, समुदायले दिनुपर्छ।
यहाँ एउटा जिज्ञासा कि मैले राख्न खोजेको, मान्यज्यू त माथि नीति निर्माण तहदेखि नै अब उहाँ लाग्नु होला। मुख्य यो विद्यमान ऐन कानुन र चाहिँ यो वनको चाहिँ नियमले प्रशासनको सिडिओ साहब नै हुनुहुन्छ, जुन समातिएको चाहिँ बाघलाई मान्छे खाएको बाघ भन्ने त्यसको परीक्षणबाट रिजल्ट नआए पनि त्यो बाघलाई ठ्याक्कै यताडी उता लाने उताडी यता ल्याउने गर्दा त्यही घुमिराख्ने डुलिराख्ने हो कि भन्ने खालको जनताको यहाँ आम मान्छेको पनि जिज्ञासा हो कि जस्तो लाग्यो। त्यसलाई ठ्याक्कै समातेपछि गोली नै हान्न पाइन्छ कि पाइन्न, त्यसलाई मार्ने कि नमार्ने भन्ने प्रश्न चाहिँ सबैको मनमा छ जस्तो लाग्छ कि। त्यस कारणले त्यो बाघलाई समातेर बोकिराख्ने भन्दा यहाँनिर समात्ने चितवन लाने, चितवनबाट फेरि तनहुँ ल्याउने, तनहुँबाट लमजुङ लाने भन्दा नि समातेको घडीमा गोली नै ठोकेर मार्ने खालको चाहिँ पाइन्छ कि पाइन्न भन्ने चाहिँ यो सबैको चाहिँ चासो हो जस्तो लाग्छ। त्यो विषयमा चाहिँ डिएफओ साहबले अलिकति भनिदिँदा राम्रो।
होइन, म यहाँहरूलाई मैले एउटा प्रश्न, जब कुनै पनि चाहे त्यो पुलिसको कब्जामा परेको चाहिँ अपराधी होस् अथवा हाम्रो खोरमा परेको कुनै चितुवा छ भने त्यसलाई मार्न पाइँदैन। वन्यजन्तु संरक्षण ऐनले त्यसलाई मार्न हुँदैन, त्यसलाई हामीले सुरक्षित ठाउँमा पठाउने हो। जस्तो हामीले बुटवल पठायौँ, त्यहाँ त चिडियाखानाभित्र बसिरहेको छ त हामीले पठाएका चितुवाहरू।
त्यस कारण त समातिसकेपछि मार्न पाइन्छ भने त्यो अपेक्षा होइन।
त्यो घुमेर यतै आएको छैन, त्यो उहाँ त उमै छ, निकुञ्जभित्र चिडियाखानाभित्र छ
चिडियाखानमा छ।
चिडियाखानामा बगाइदा
त्यो घुमेर आएको छैन त्यो।
त्यो चाहिँ त्यो कल्पना त्यहाँको चिज आएर फेरि खाएको भने चाहिँ कल्पना नगर्नु, त्यो मामला
यहाँ अलिक जिज्ञासा चाहिँ त्यो पनि छ जस्तो लाग्छ होइन, मान्छे
त्यस्तो होइन, त्यस्तो
यो यहाँ खाएको कसले हो? म तपाईँलाई क्लियर भन्छु, आबुमा खाएकोले यहाँ आएर खाएको हो।
हो।
किन त्यसको 50 किलोमिटरको चाहिँ रेन्जमा उसले कमान्ड गरिरहेको हुन्छ, त्यसैले खाएको। त्यस कारण आबुको यहाँ आउन सक्छ, यहाँको चाहिँ तपाईँको पर बन्दीपुर जान सक्छ, भानुमा जान सक्छ, यही एरियाकोले खाएको।
भानु जान सक्छ।
जो समातेको चाहिँ वहीँ छ,
चितवनमा लगेर छोडेका पनि यहाँ आएका छन्।
तर फेरि तपाईँलाई एउटा अर्थ यस्तो होइन, सुन्नुहोस् है,
सामान्यतया ती चाहिँ 50 किलोमिटरभन्दा चितुवा हिँड्दैन, यो कहीँ पनि देखिएको छैन।
यो सबै वनमा त
हो।
तर
एउटा फेरि के हो भन्नु त भने यदि त्यस्तो छ भने हिँड्दैछ, अट्याक गर्दैछ भनेपछि हान्न पाइन्छ, हान्ने मार्ने, त्यसको लागि हामी आदेश दिइसकेका छौँ। स्ट्यान्ड बाई अर्डर दिएको छ स्थानीय प्रशासन ऐन 2028 को दफा 9(4) बमोजिम यसरी नरभक्षी चितुवाहरू हिँडिरहेको छ, कहीँ कुरेर बसेको छ भने गोली हान्ने आदेश दिइसकेका छौँ। स्ट्यान्ड बाई आदेश दिएको छ, मार्न पाइन्छ। किन त्यो नरभक्षी हो, त्यसले मानव जीवनभन्दा ठुलो कुरो हुन्न, त्यसलाई हामी मार्ने आदेश दिइसकेका छौँ।
गर्नै नपर्दो, इन्काउन्टर गर्नु पाइयो,
यो राहतको रकम
अब यसो
समातेपछि पाइयो।
फेक इन्काउन्टर गर्नु पाइयो।
मैले दुई तिनवटा कुरा राखेँ है। सबै उपस्थित हाम्रो राष्ट्रिय सभाको माननीय भगवती नेउपानेज्यू लगायत प्रमुख जिल्ला अधिकारी, बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाजी, जिल्ला प्रहरी कार्यालयका एसपी साहब, वनका डेफू साहब लगायत यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, नेपाल कम्युनिस्ट पार्टीका विभिन्न तहमा हुने आदरणीय नेताहरू र विशेष गरी बन्दीपुर गाउँपालिका वडा नम्बर 4 लोही पाखा बसोबास गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबैभन्दा हिजो बेलुका करिब 6 बजे जुन घटना भयो त्यो घटनाले तपाईँहरू त गाउँ शोकमग्न भएको छ। त्यो शोकमग्न भइरहँदा हामी पनि दुखी भएर आज तपाईँहरूले देख्नु भएको छ, म प्रतिनिधि सभाको सदस्य, सदन चलिरहेको छ, आज 1 बजे सदन छ, तर मैले त्यो छोडेर पनि तपाईँहरूको दुःखमा तपाईँहरूलाई सान्त्वना दिन र तपाईँहरूलाई अब सुरक्षित कसरी गर्न सकिन्छ भनेर राष्ट्रिय सभाको मान्यज्यू र म सिडिओ साहब सहित हामी डेफू साहब, एसपी साहब, हाम्रो गाउँपालिकाका सम्पूर्ण टिम हामी यहाँ आएका छौँ। अब तपाईँहरूले नै विश्वास गरेर नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट भनौँ न, मलाई 74 साल मङ्सिर 21 गते आफ्नो अमूल्य मत दिएर विजय गराउनु भएको छ। घटनाक्रमले आज इसक सुनार बाबुको मृत्युको कारणले गर्दा यो गाउँमा पनि म अहिलेसम्म आएको थिइनँ, आएँ म, बाटोको हालत हेरेँ मैले, बिजुलीको स्थितिको पनि हेरेँ। अघि सिडिओ साहबले नि मान्यज्यू यो त बाटो नै अलिकति यसलाई राम्रो गर्नु पर्यो भन्ने कुरा पनि सिडिओ साहबले नि भन्नुभयो, गाउँपालिका अध्यक्षज्यू। यो मैले यो किन भनिरहेको छु भन्दा तपाईँहरूको दुःखमा दुःख साट्नलाई हामी आएका हौँ यहाँ, होइन? त्यस कारणले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा अब गाउँपालिका अध्यक्ष भाइलाई म अनुरोध पनि, यहाँबाट लगभग 20-25 जना बच्चाहरू स्कुल जान्छ तल विमल नगर। अब यहाँ त सबै त्रसित हुनुहुन्छ, बाआमाले स्कुल पठाउँदाखेरि त बच्चा फर्केर आउने हो कि नआउने हो, सबलाई अब त यहाँ त चिन्ताको विषय भयो, डर भयो। त्यस कारणले गर्दा तपाईँहरूले अब आजदेखि के गरिदिनु पर्यो भन्दाखेरि तपाईँहरूले पालै पालो गाउँलेहरू पालै पालो बच्चाहरूलाई स्कुल पुर्याउन तल भनौँ सुरक्षित ठाउँसम्म पुर्याउने र लिन जाने व्यवस्था तपाईँहरूले आफूले गर्नुहोस्। यस विषयमा गाउँपालिकाको तर्फबाट भनौँ न जिल्ला वन कार्यालयको तर्फबाट के कसो सहयोग गर्न सकिन्छ यस विषयमा पनि हामी लाग्छौँ। र अर्को कुरा खोरको कुरा पनि आएको छ। र अर्को तपाईँहरूले महत्त्वपूर्ण कुरा के हो भन्दा अघि सिडी साहबले पनि भन्नु, कानुन त छोपिसकेपछि खोरमा परिसकेपछि हामीले मार्न पाउँदैनौँ भन्ने कुरा आएको छ। तर नरभक्षी रूपमा जब मान्छे खान थालिसकेपछि खोरमा परोस् नपरोस्, खोरमा परिसकेपछि त्यसलाई सुरक्षित ठाउँमा लाने कुरा दोस्रो कुरा भयो। तर तपाईँहरूले कतै बाटोमा देख्नुभयो, तपाईँहरूले मार्न सक्ने हैसियत राख्नुभयो, तपाईँहरूले मार्न सक्नुभयो भने मार्नुहोस्। त्यो स्थानीय प्रशासन ऐन अनुसार सिडिओ साहबले आदेश दिनुभएको छ। तपाईँहरूलाई मैले पनि यो भने र यस विषयमा गम्भीर रूपमा मैले अघि नै भने, हामीले यदि गम्भीर नलिएको भए हामी यत्रो चाहिँ यो लोही पाखा आउने थिएनौँ। र यसलाई नेपाल सरकार, केन्द्रीय सरकारको तर्फबाट मैले पोहोर पनि भानुमा घटना भएपछि सदनमै यस विषयमा कुरा उठाएको छु। तपाईँहरूको यो दुःखको कुराहरू यसलाई कसरी अब चाहिँ अब अर्को इसक सुनार मर्न नपर्ने गरी भनौँ न त्यो ज्यान नजान पर्ने गरी हाम्रो चाहिँ सम्पूर्ण जिल्ला स्थित सुरक्षा निकाय, स्थानीय सरकार, हामी सबै लाग्छौँ। यो कुरोमा तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूको अब यो त पैसाले गर्न खोजेको त केही पनि होइन, तैपनि नेपाल सरकारको तर्फबाट जुन 10 लाख रुपियाँ दिने कुरा छ क्षतिपूर्तिको रूपमा, आज हामीले 50,000 रुपियाँ चाहिने क्रिया खर्च भनेर आज नै हामी हस्तान्तरण गर्दैछौँ। र अरू प्रक्रिया पुर्याउने कुरा हाम्रो वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, अरू मुचुल्का, हाम्रो इन्सपेक्टर साहब पनि डोब्रेको इन्सपेक्टर, यहाँ सबै कुराहरू गर्नुहोस्। र मेरो कामना र म भगवान्सँग प्रार्थना के गर्छु भन्दा अर्को बच्चा अब हामीले गुमाउन नपरोस्, त्यसको लागि हामी त यी आज आइयो अब हामी जान्छौँ, यसको लागि तपाईँहरू नै सजग हुनु पर्यो, तपाईँहरू नै जागरुक हुनु पर्यो। तपाईँहरूलाई हरेक प्रकारको सहयोग गर्न नेपाल सरकार, स्थानीय प्रशासन, स्थानीय सरकार हामी तयार छौँ। र अब फेरि पुनः मैले तपाईँहरूलाई के अनुरोध गरेँ भन्दा आउँदा आउँदा बाटोको स्थिति हेरियो, बिजुली अब कतिवटा पोल चाहिन्छ, अब अध्यक्षज्यू होइन वडा अध्यक्ष, हाम्रो गाउँपालिका अध्यक्षले पनि भन्नुहोला, ठाउँ ठाउँमा पोल राखेर ठाउँ ठाउँमा बत्ती झुन्ड्याइदिएर अलिकति होइन एउटा चाहिने बत्ती झुन्ड्याइदिएर अलि तपाईँहरूलाई पनि सुरक्षित छौँ भन्ने महसुस गराउने गरी आजै हामी अब सिडी साहबलाई पनि भन्छौँ, आजै विद्युत प्राधिकरणलाई भनेर कतिवटा पोल फलामको पोल जरुरी पर्छ र तपाईँहरूलाई सुरक्षित महसुस हुने गरी तपाईँहरूको सुरक्षाको लागि हामीले गर्नुपर्ने कुनै पनि काम कुनै पनि चाहिने मूल्यमा हामी पछाडि हट्दैनौँ।
साइड बत्ती
तपाईँहरूलाई यति कुरो मैले भन्न चाहेँ। धन्यवाद।
यो अहिले यो 50,000 हामीले चाहिँ तत्कालका लागि हामीले लिएर आएका छौँ नेपाल सरकारको तर्फबाट। यहाँ मान्यज्यू, दुईजना मान्यज्यू हुनुहुन्छ, संयुक्त रूपमा अभिभावक।
यसो गरौँ होला, यो गाउँपालिकाको तर्फबाट
ए ल ल्याउनु, गाउँपालिकाले गर्नु
एकैचोटि
गाउँपालिकाले कति हो?
ए हो, ल तपाईँ खोर बनाउनु 50,000 तपाईँले आइहाल्छ।
50,000 तपाईँको
बनाउनुहोस् है।
लाइट पनि
मेरो बाबुलाई हिजो मेरो साथबाट खोसेर लग्यो, खोसेर लग्यो।
नरुन दिदी, नरुन।
मेरो बाबुलाई खोसेर लगेको हिजो पैसा पनि पाएन।
दिनभरि
मेरो बाबु
काखामा यो सानो बच्चा छ अरे।
सानो बाबु पनि रहेछ।
मेरो बाबुलाई
तपाईँ यसरी
मेरो बाबु
अब अरू बच्चाहरूको लागि पनि तपाईँ सम्हालिनु पर्यो हो। अब उसको लेखान त त्यस्तै रहेछ होइन, तपाईँ सम्हालिनु पर्यो। होइन त्यो त त्यस्तो कल्पनै भएन। तपाईँ
बच्चा निकाल्नु बाहिर, त्यही बच्चा बोकेर हिँड्नु भएको रहेछ नि त।
यो बच्चा है सँगै
सँगै बोकेर आउनु,
यसलाई छोडेर
उसलाई बच्चा त बाघको पछि
उहाँको हिम्मतलाई वास्तवमा मान्नुपर्छ।
मेरो बाबुलाई मैले भिरमा फालेर गएको, मेरो बाबुलाई थुत्छु भनेर मेरो बाबुलाई दुइटा खुट्टा घिसारेर लगेको थियो। मेरो बाबुलाई
हिम्मत मान्नुपर्छ।
तपाईँको कस्तो आँट ल, तपाईँ सम्हाल्नु बहिनी, तपाईँ सम्हालिनु पर्यो बिचरा भयो बहिनी, तपाईँ सम्हालिनु पर्यो। अरू हेर त, अरू बच्चा अब गर्नुहुन्छ के भन्नुहोस् त?
मैले मेरो बाबु बचाउन सकिनँ, मेरो बाबुलाई फालिदिएको, ट्याप्प टिपेर फाल्थ्यो मेरो बाबुलाई। म कहाँ जाने, मेरो बाबुलाई यहीँ फाल्यो भनेर म गएपछि बल्ल टिपेर ल्याइदियो होला नि मेरो बाबुलाई।
तपाईँ सम्हालिनु पर्यो बहिनी, तपाईँ हो होइन, तपाईँ सम्हालिनु पर्यो।
मैले खाइ नखाइ गरेर हुर्काएको थिएँ। मेरो बाबु, मेरो बाबु छैन, मेरो बाबु छैन,
कस्तो
मेरो बाबु छैन, म के गर्ने?
अरू अब अरू बच्चा हेरेर पनि तपाईँ सम्हालिन पर्यो। तपाईँले यस्तो गरेर अब हुनुपर्ने घटना नहुनुपर्ने घटना होइन भयो।
बाबुलाई लैजाँदा मैले हेरिरहेको थिएँ, मेरो बाबुले मेरो मम्मी
तपाईँलाई पीडा भयो भनेर यहाँ सबै मान्यज्यूदेखि सबैजना हामी सबै आएको हो, तपाईँसँगै आँसु मिसाउन आएको हो, नरुनुहोस् होइन। दुःखमा सबै यहाँ यो नेपाल सरकार उपस्थित छ। अब के भन्छ नि, अब जाने त बाबु त गइसक्यो, अब भएको बच्चालाई सम्हाल्नु
कस्तो अरू तपाईँ सम्हालिनु खै हजुरबा, खै हजुरबा ए अब राम्रोसँग हेर है, केही पऱ्यो भने
सुन्नु त, त्यो बेहोस भइरहेको छ, पानी खुवाउनु, पानी राम्रोसँग खुवाउनु, झोल पदार्थ खुवाउनु, फेरि ऊ आमा बिरामी हुन्छ, अरू सानो नानीको हुन्छ, त्यो गर्नु होला।
पानी
हुने घटना घटिसक्यो।
तातो पानी तताएर
पानी चाहिँ खुवाउनुहोस् है
है, सम्हाल्नुहोस् तपाईँहरूले, छिमेकीहरूले नछोड्नुहोस्। अब अरू बच्चाहरू छ, हेर्नु पर्यो, सबै कुरो गर्नु पर्यो है बाबु। ल
हेऱ्यौँ हामीले, हेऱ्यौँ हेऱ्यौँ दमलीमा।
कस्तो आँट चाहिँ नि भयो।
तिमी नाच्यौ डल्ली, अब जे हुनु भई त सकियो, अब त्यो नाच्यौ तिमी।
बाबु देखेको थियो तपाईँले?
होइन नाच्यौ।
मेरो बाबुलाई देखाइदिएको थिएँ नि मैले तपाईँलाई।
देखाएँ त नि, यहीँबाट लग्यो हो भनेर चाहिँ म आफैले चाहिँ गो हेरेर पत्ता लगाएको क्या। चुप लाग, चुप,
छिमेकीहरूले
आमालाई
मेरो बाबुलाई साथबाट घिसारेर लगेको मैले हेपा अन्तखेरि मलाई ठाडो अनुहारले हेऱ्यो। मेरो बाबु अस्ति मेरो सानो बाबु लिएर जानुभएको थियो बाबु भन्नु त, आँखामा पाक्यो भनेर म अङ्कल मलाई लाज ला भनेर नि गएको थिएँ अङ्कल म। अङ्कल मलाई
देख्ने बित्तिकै म त हिजो हेरेँ नि त सबै।
मेरो बाबु गएको थियो नि अङ्कल तपाईँको घर, मेरो बाबु आज छैन। मेरो बाबुलाई मेरो हातबाट मैले देखि देखि मेरो बाबुलाई टाङ मुनि घुसारेर लगेको, दुईटा खुट्टा घिसारेको थियो मेरो बाबुले। म समाउन जान्छु खुट्टा भनेर जाँदाखेरि फालिदिएको मेरो बाबुलाई। म गएको थिएँ के, म गएको थिएँ जाँदाखेरि मैले सकिनँ, सकिनँ कि मैले सकिनँ, मैले छुट्याउन सकिनँ।
अस्ति भर्खर मैले जाँचेको कि फेरि त्यो बाबु।
म आफू पनि त दौडिने आयो नि त।
मेरो बाबु मैले सानोमा पनि
चुप लाग, तिम्रो अझ तीन भाइ छोरा।
म कहाँ जाने? मेरो बाबु पढ्न पाएन, मेरो बाबुको छोरा छ, मेरो बाबुलाई कहाँ लगेर राख्यो होला? मलाई आज यस्तो पर्छ भन्ने मैले शङ्का गर्दैन।
सम्हालिनु कि दिदी, हामी तपाईँसँग छौँ।
हामी सबै
सानो बाबु छौँ, गर्नुहोस् कि
नरुनुहोस् त।
तपाईँहरू सबै गरिदिनु, भिड नगरिदिनु, झन् मान्छे ऊ हुन्छ कि भित्रबाट भावुक हुन्छ है। सबै बस्यो भने झन् गाह्रो हुन्छ कि, सम्झी सम्झी हुन्छ दिदी है।
मैले देखाउँछु म त्यहाँ मेरो बाबु
सानो बाबु छ, बस्नु।
मेरो बाबु बाबु त्यही खाल्टामा छ मेरो बाबु।
छैन कि त्यहाँ?
म मरे नि हुन्थ्यो नि बरु मेरो बाबु बचाउँथे। मलाई यसो गरेर हेरेको थियो त्यो बाघले। बाघले
पानी खान्छ कि?
मलाई हेरेको थियो माइजू, त्यो बाघले हेरेको थियो। मैले सकिनँ, मैले मेरो छोरा बचाउन सकिनँ। मलाई आज यस्तो हुँदो रहेछ। जान्छु भन्नु मेरो मम्मी भनेको थियो मेरो बाबुले एकचोटि। मम्मी भनेको थियो मेरो बाबुले।
कस्तो समय।
सरी, म सुरु गर्छु है, ल भन्नुहोस्।
बच्चाको आमाले चाहिँ हारगुहार मागेर चाहिँ आबै र बाबै भनेर चाहिँ चिच्याउँदाखेरि म भैँसी दुहिराखेको थियो। भैँसी दुहुँदा दुहुँदै त्यहाँबाट म बाल्टी त्यहीँ छोडेर चाहिँ दौडेर आउँदाखेरि चाहिँ बच्चा लगिसकेछ, आबै र बाबै भनेर चाहिँ चिच्यायो। तर गाममा चाहिँ छोरा मान्छे भनेको कोही थिएन, उहाँ सबै चाहिँ छेवरको भोजमा गएको थियो। अनि फोन गरेर चाहिँ बोलायो, बोलाएर चाहिँ अनि सबैजना जम्मा भएर गो खोज्दै जाँदाखेरि बल्ल चाहिँ बच्चा फेला पारे।
नजिक चाहिँ फाल्नु पर्यो, खोर बनाउने कुराहरू।